तपाईँले राखेका बुँदागत रूपमा राखेका समस्याहरू समाधान गर्नको लागि सुझावहरू के के होलान्?
हस्, धन्यवाद। सुझावको रूपमा म छोटकरीमै भने अब के भन्दा अब अहिलेका समस्याहरू थिए भने अहिले अब जस्तो अब यो गुणस्तर बिउ बिजन र चाहिँ नि बिरुवाहरू गुणस्तरीय चाहिँ नि उपलब्ध गराउनु पर्यो, त्यो सरकारले चाहिँ त्यसमा चाहिँ ध्यान दिएको हुनुपऱ्यो। किन भन्दा यहाँ अब रोग छ अहिले, अब सुन्तलामा सिट्रस ग्रिनिङ रोगले धेरै धेरै जिल्लाहरू सखा भइसकेको अवस्थाहरू छ। त्यो बाहिरबाट चाहिँ बिरुवाहरू चाहिँ तराईमा चाहिँ छिटो हुर्कन्छ, एकै वर्षमा बडा बडा हुन्छन्। व्यवसाय गर्ने मान्छेले चाहिँ त्यहाँबाट बेर्ना लिएर आएर यहाँ चाहिँ नि अब किसानहरूलाई झुक्क्याएर बेचेका हुन्छन्। यस्ता कुरामा सरकारले चाहिँ विशेष निगरानी पुर्याएको हुनुपऱ्यो। किन भन्दा त्यस्तो कुराहरू चाहिँ बोर्डरबाट नछिरोस् भन्ने कुरामा। त्यस्तै उत्पादित वस्तुमा अब गुणस्तर मापन चाहिँ जस्तो अब कुन गुणस्तरको कुन गुणस्तरको होइन। यहाँ हामी कफीको सन्दर्भमा कहिलेकाहीँ कुरा गर्दा अर्ग्यानिक अर्ग्यानिक भनेर हामीले चाहिँ धेरै वर्षदेखि नै अर्ग्यानिक प्रविधि भनेर भन्यौँ। अब अर्ग्यानिक के हो नअर्ग्यानिक के हो चाहिँ नि त्यसको कुनै चाहिँ नि न मूल्य चाहिँ नि फरक पाइन्छ। अब त्यो भोलि चाहिँ नि अर्ग्यानिक भएपछि पैसा पाइन्छ भन्दै काम गर्दा गर्दै 20 वर्ष हाम्रो जिन्दगी गइसक्यो, त्यसको कुनै परिवर्तन छैन। त्यसमा पनि अलिकति अब त्यो एउटा त्यो पनि राज्यले गर्नुपर्ने, अब भनौँ न त्यसमा ध्यान दिनुपर्ने। समयअनुसार किसानहरूको अब त्यो माग अनुसारका यी मोल खादहरू यस्ता चाहिँ कीटनाशक औषधिहरू, अब कुन रोग लाग्दा के औषधिहरू छर्नुपर्ने यी कुराहरूको विज्ञ मान्छेहरू छैन। किन भन्दा अहिले हिजो बरु हिजोको व्यवस्थामा 74 भन्दा बरु कृषि सेवा केन्द्र भएर एउटा गाउँमा एक दुईवटा चाहिँ ठाउँमा चाहिँ ठाउँ ठाउँमा चाहिँ सेवा केन्द्र थिए, त्यहाँका जेटीहरू घर घरै पुग्नुहुन्थ्यो। अहिले चाहिँ झन् स्थानीय सरकार भइसकेपछि स्थानीय सरकारले त्यो व्यवस्था गर्न सकेको छैन। किसानहरू चाहिँ नि कुनै पनि सूचनाबाट वञ्चित छन्। अब अहिले व्यवस्था परिवर्तन भएर कस्तो भन्दा सूचना निकाल्छ कृषिले अथवा चाहिँ कुनै पनि स्थानीय सरकारले सूचना निकालिदिन्छ चाहिँ नि। अब त्यो सूचना चाहिँ त्यस्ता मान्छेहरूले थाहा पाउँछन्, त्यो वास्तविक किसानहरूले त्यो हेर्नै भ्याउँदैन, होइन, हेर्नै भ्याउँदैन। म एउटा चाहिँ के कारण ठुलै मान्छे, ठुलै धेरै ठुलो किसान भयो भने मैले मोबाइलै हेर्न भ्याउनु भनेपछि त अब सबै किसानको अवस्था त त्यही हो। भनेपछि काम गर्छ, आउँछ, थाकेको हुन्छ। त्यसो भएको हुनाले त्यो अलिकति सूचना दिने निकाय त्यो स्थानीय सरकारले त्यस्तो सेवाहरूमा अलिकति ध्यान दिएको हुनुपऱ्यो। अनि त्यसपछि किसान वर्गीकरण, किसान पनि को किसान भन्ने कुराको पनि पहिचान भएन कि। अनि फेरि राज्यले चाहिँ ल परिचय पत्र दिने, किसानहरूलाई छुट्याउने के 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 नि भन्नुभएको थियो, त्यो पनि अहिलेसम्म उपलब्ध भएको केही भएको छैन, माथि कराएको सुनिन्छ। अब किसान कुनो चाहिँ त्यो एक महिना खान नपुग्ने पनि बिचरा चाहिँ त्यो पनि किसानै छ, होइन। अब त्यो व्यवसाय गरे कमसेकम त्यसको एउटा वर्गीकरण गरेर एउटा नीति बनाएर चाहिँ नि किसान भनेको यति हुनुपर्ने, यस्तो मान्छेलाई किसान भन्ने भइदिएदेखि चाहिँ त्यसले के हुन्थ्यो भन्दा त्यो एउटा पहिचान हुन्थ्यो र चाहिँ नि अलिक साना मान्छेहरू त्यो व्यवसायबाट नचल्ने भएपछि त वास्तवमा चाहिँ नि अर्को रोजगारी गर्दा चल्छ। अब त्यो ऊ पनि किसान ऊ पनि किसान भइरहेछ कि अब त्यो त्यस्तो भएछ। अनि त्यसपछि फेरि के भन्दा त्यो गैर किसानले चाहिँ नि अहिलेका कार्यक्रम अहिलेका राज्यका चाहिँ सुविधाहरू गैर किसानले लैरहेछ। किन भन्दा उसले मोबाइल हेरिरहन्छ, एकदम टाढो छ चाहिँ अनेक बहाना बनाएर उसले चाहिँ त्यो सुविधाहरू त्यसले लगेको छ। वास्तविक किसानहरू कहाँ त्यो पुग्न सकेको छैन एउटा। त्यसमा पनि अब के भन्दा त्यो त सरकारले ध्यान दिएको हुनुपऱ्यो नि त, चाहिँ त्यो त अनुगमन हुनुपऱ्यो, कहाँ जान पर्ने हो, कसले काम गरिरहेछ, त्यस्तो ठाउँ पुगेको हुनुपऱ्यो। अनि त्यस्तै गरी उत्पादनमा आधारित वास्तवमा चाहिँ मैले के भन्छु भने उत्पादनमा आधारित अनुदान होइन, कुनै कसैमा चाहिँ अनुदान दिन पर्दैन। उत्पादन कहिले उत्पादन 10 किलो उत्पादन गरेकालाई चाहिँ कुनै पनि बालीको उत्पादनमा आधारित अनुदान दिने व्यवस्था गर्ने बित्तिकै एउटा त रिजल्ट देशभरिको कुन वस्तुको उत्पादन कति भएको भन्ने कुरा ठ्याक्कै रेकर्ड निक्लन्छ। किन भन्दा त्यो एकदमै एकुरेट रेकर्ड निक्लन्छ कि। यहाँ अहिले त के छ भन्दा त्यो अनुमानका भरमा निकालिएको रेकर्ड हो, होइन। हाम्रो धान यति हुन्छ, हाम्रो चाहिँ सुन्तला यति टन हुन्छ, कफी यति छ, त्यो कसैले नाप जाँचले गरेको होइन, अनुमानका भरमा गरिएको हो। त्यो त्यसरी उत्पादनमा आधारित अनुदान दिने व्यवस्था गर्ने हो भने मान्छेहरू के भन्दा मैले कसरी धेरै फलाउने, मैले यति फलाएँ भने मूल्य त एउटा रहँदै रह्यो होइन। सरकारले चाहिँ दिने चाहिँ नि अब भनौँ सरकारले स्थानीय तहहरूले दिने अनुदान 1 किलो फलाउँदा यति अनुदान पाउँछु भनेपछि त्यसले एउटा रेकर्ड पनि रहन्छ र अनि मान्छेहरूलाई प्रोत्साहन मिल्छ। नम्बर त्यसपछि न्यूनतम मूल्य निर्धारण।
यो एउटा कफीमा चाहिँ बोर्डले चाहिँ न्यूनतम मूल्य निर्धारण गर्छ, अलिअलि धान सानमा पनि अलिअलि उखुमा अलिअलि गरेको छ सरकारले। त हरेक बालीमा हुनु पऱ्यो कि हरेक बालीमा कमसेकम न्यूनतम मूल्य चाहिँ तोकेपछि यति मूल्य त मेरो चाहिँ नि हो भन्ने चाहिँ नि हुनु पऱ्यो। त्यो न्यूनतम मूल्यमा राज्यले चाहिँ नि जस्तो अहिले त स्थानीय सरकारहरू छन्, अब स्थानीय सरकारले के गर्न सक्छ भने कमसेकम अहिले साथीले ल्याउनु भएको थियो एउटा गाडी राखेर किसानहरूसित तिमीहरूको उत्पादन भएको वस्तु यहाँ ल्याऊ, हप्ता एक दिन चाहिँ नि किन्ने होइन, गाउँमा चाहिँ दिनदिनै किन्न नि पर्दैन, त्यो वस्तु चाहिँ नि किनेर चाहिँ बजारसम्म पुर्याइदिने त्यति काम त चाहिँ स्थानीय सरकारले गर्न सक्छ। त्यो हुने बित्तिकै त 5 किलो खुर्सानी फले पनि 2टा काउली फले पनि ती सबै वस्तुहरू उपभोग त्यहीँ यसो त्यहीँ बजारभित्रै चाहिँ त्यही आफ्नो स्थानीय तहभित्रै चाहिँ खपत हुन्छ, त्यहीँ गरिदिए भयो, नभए चाहिँ नि नजिकका बजारमा पुर्याइदिएर बेचिदियो। अब बेच्दा कहिलेकाहीँ न्यूनतम मूल्य तोकेको छ 20 रुपियाँमा काउली चाहिँ को मूल्य न्यूनतम तोकेको छ, बजार घटेर 10 रुपियाँ भएको रहेछ भने हो त 10 रुपियाँ भएको बेलामा 20 रुपियाँ बनाउनको लागि त स्थानीय तहले त्यसमा अनुदान हालिदिए त भइगयो नि, त्यो पछि त कोही पनि घाटा लागेन। त्यो किसिमको व्यवस्था अब यो तीन तहका सरकारहरूले मिलेर त्यो गर्न सक्यो भने किसानहरूलाई राम्रो हुन्छ। एउटा अब त्यो व्यावसायिक किसानहरूको पहिचान हरेक वस्तुलाई करको दायरामा ल्याउने। अब किन भन्दा यहाँ हामी सुन्तलाकै किसान भयो भने हामी कर तिर्न तयार छौँ, तिरिरहेको छु। मैले अब लगभग लगभग चाहिँ अब त्यो लाखौँ रुपियाँ दाम चाहिँ मैले कर तिरेको हुन्छु कि। अब त्यो कसैले चाहिँ नि यहाँ चाहिँ म कर तिर्ने व्यवसायी हो, मैले करको रसिद काट्छु र पालिकाबाट रसिद ठेली ल्याउँछु, रसिद काटेर पठाउँछु, जसले गर्दा मेरो गाडी कहीँ पनि अब त्यो बिचमा रोकिँदैन। अब कतिपयले यहाँ ठगिरहेको हुन्छ होइन, अब ठगेको हुन्छ, को आउँछ कसले लान्छ, किसानै ठग्छ। यसलाई पनि अलिकति अब व्यवस्थित गर्न सके राम्रो हुन्थ्यो। अब मेसिनरी औजारहरूमा अनुदानको व्यवस्था राज्यले गरिदिने, अनि प्रविधि सँगसँगै प्राविधिकहरूको यथेष्ट व्यवस्था पनि गरिदिने। अब सुलभ कृषि औजारको सहज भयो भने होइन किसानहरूलाई चाहिने यिनै यिनै वस्तु हुन्। त्यसको अलावा म चाहिँ नि अब यो मिडियासँग एउटा अब राष्ट्रिय लेभलका अलिक ठुला मान्छेलाई पनि, हाम्रा नेताहरूलाई पनि हुन त धेरै सुनाएको हो, सुनाएर नि केही लाग्दैन, हजुरहरूले चाहिँ जोड गरेर अलिकति हजुरहरूको पहुँचबाट पुगोस्। किन भन्दा मैले अरू केही गर्नुपर्ने छैन, यो देश यति छिटो धनी हुन्छ, हामी 10 वर्ष होइन 5 वर्ष यो देश जापान जस्तै धनी बन्न सक्छ। मात्र के भयो भने इन्डियाबाट चाहिँ नि खरबौँको वस्तुहरू हामीले आयात गर्छौँ, हाम्रो करोडको वस्तु जाला त्यहाँ, उनीहरू कहाँबाट खरब आउँदा हाम्रो करोड जाला। ती मान्छेहरूले तिमीहरूको यत्रो कमसेकम त्यो त एउटा मानवीय संस्थागत हरेक ठाउँमा चल्ने कुरा हो नि कि, त्यो कुरा हाम्रा नेतृत्वहरूले, हाम्रो चाहिँ माथिल्लो निकायमा चाहिँ बसेका मान्छेहरूले त्यो कुराको आवाज अहिलेसम्म तपाईँ हामीले रेडियो सुनेका छौँ। इन्डियामा प्रधानमन्त्री गए पनि, चाइनामा गए पनि ती लेभलका कुरा हुँदैनन्। किन भन्दा चाइना र इन्डिया विशाल मुलुक छन्, तिनीहरूको ठुला उत्पादन छन्, हामी सबै त्यो उपभोग गरेका छौँ। हाम्रो वस्तु पनि त्यहाँ जानलाई चाहिँ नि हामीले पनि लान पाउनु पर्यो। हाम्रो थोरै उत्पादन छ, हामी यति साना देशको, यो तपाईँहरू किन्नुपर्छ, यो हामीले तपाईँ कहाँ बेच्न पाउनुपर्छ, यो तपाईँ कहाँ बेच्न पाउनुपर्छ भन्ने बित्तिकै त त्यहाँबाट आएका गाडीमा हाम्रो पनि वस्तु फर्केर जाने थियो होला होइन। त्यसले गर्दा हाम्रो चाहिँ वस्तु त्यहाँ जाने बित्तिकै त्यहाँ गए पनि बढी पैसा पर्छ, त्यहाँ गए पनि बढी पैसा पर्छ। किन भन्दा संसारमा यो पृथ्वीमा उत्पादन भएका वस्तुहरूमा मैले अब अस्ट्रेलिया गएँ, थाइल्यान्ड गएँ, इन्डिया, चाइना, यी केही देशहरू मैले घुमेको र विशेष गरी सुन्तला कफीकै निमित्त घुमेको हुनाले संसारमा हाम्रो देशमा उत्पादन भएको वस्तुको जस्तो स्वाद अरू कुनै पनि संसारमा छैन, मिठो छ। जसले गर्दा हाम्रो वस्तुलाई चाहिँ त्यहाँ पुग्ने बित्तिकै र खाने बित्तिकै त्यो वस्तुलाई मन पराउँछन्। मन पराउने भनेको व्यापार बढ्ने हो होइन। त्यो कुरालाई चाहिँ नि राज्यले चाहिँ नि त्यो निर्यात केले गर्ने? संसार हाम्रो देश धनी हुनलाई त किनेर खाएर मात्रै धनी भइँदैन कि, बेचेर धनी हो। अब मैले सुन्तला बनाउँछु, कफी पनि बनाउँछु, मैले बेच्छु, फैनारलाई भयो होइन, धेरै पऱ्यो भने थोरै पऱ्यो भने मैले उत्पादन गराउँछु, मलाई मेरो व्यक्तिगत जीवनलाई भयो, देशलाई त के भयो र? देशलाई त केही भएन। देशलाई चाहिँ देश धनी बनाउने हो भनेदेखि त त्यो माथिल्लो तहको नेताहरूले, त्यो पोलिसीमा बस्ने चाहिँ नि पोलिसी मेकरहरूले के बुझ्नु पऱ्यो भन्दा कसरी बाहिर देशमा बेचेर चाहिँ पैसा भित्र्याउने भन्ने कुराको सोच हुन पर्यो। यो कुरा मिडियाबाट त्यहाँ जाओस्, सजिलो छ। देश नेताहरूले यो बनाउँछु ऊ बनाउँछु केही गर्न पर्दैन। ती दुईवटा देशमा हाम्रो उत्पादन त्यहाँ जान पाउने, सजिलैसँग लान पाउने, उनीहरूले जसरी ढोका खुला छ त्यो ढोका हाम्रो पनि त्यहाँ जान खुल्ने हो भने यो देश अटोमेटिक धनी हुन्छ, जापान हुन्छ। हस्।
प्रायोजक
Bandipur Cable Car and Tourism Limited,
Green Development Bank Limited,
Creamy Crunch Wafer, बाँडौँ मिठासहरू हर पल।
Gurung Beauty Parlour and Academy Private Limited, New Road, Pokhara.
Garima Bikas Bank. Access to all.
Rimal Hardware Center Private Limited, Shukla Gandaki 4, Dulegaunda, Tanahun.
Pokhara Tourist Vehicle Private Limited, Lakeside, Pokhara.
Karmacharya Digestive, healthier choice.